आने से उसके आए बहार, आने से उसके आए बहार, जाने से उसके जाए बहार, बड़ी मस्तानी है मेरी महबूबा, मेरी जिंदगानी है मेरी महबूबा। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको क्लास स्ट्याटिस्टिक्समा हामी छौँ। म म्याथ टिचर रमेश कुमार महतो, थाहा छँदैछ तपाईँहरूलाई। अब यो स्ट्याटिस्टिक्स क्वेसन नम्बर 15मा सोध्ने क्वेसन हो यो। यो सिकेर तयारी गरिसकेपछि हामी 6 नम्बर पाउने आशामा चाहिँ रहन्छौँ। स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी दुइटै गरेर 11 नम्बरको क्वेसन आउँछ। कहिले स्ट्याटिस्टिक्समा 6, प्रोबाबिलिटीमा 5, कहिले प्रोबाबिलिटीमा 5, स्ट्याटिस्टिक्समा 6। यसरी हामीले कुरा बुझ्नु पर्यो। अब नितान्त रूपमा अहिलेको जुन एसईको इक्जामहरू छ नि, त्यसमा यदि बेसिक नलेज स्टुडेन्टसँग छैन भने केही गर्न सकिँदैन। जग बलियो हुनु पर्यो, बेस स्ट्रङ हुनु पर्यो। त बेस स्ट्रङ हुनको लागि कुनै पनि च्याप्टरको भित्री गुणहरू, भित्री प्रोपर्टिजहरू, इन्टर्नल प्रोपर्टिजहरूको बारेमा जानकारी हुनुपर्छ विद्यार्थीलाई। जस्तै मैले आज क्लास लिएको छु स्ट्याटिस्टिक्समा, अथवा धेरै क्वेसनहरू फर्मुलाहरू सोधिन्छ, सिम्पल सिम्पल क्वेसन एसईमा सोधिन्छ। यदि विद्यार्थीलाई बेसिक नलेज यदि थाहा छैन भने हिसाब गरेर हुँदैन। त्यही बेसिक नलेजको जानकारी गराउनको लागि म आज उपस्थित भएको छु तपाईँहरूको सामुन्नेमा। जस्तै data, how many types of data? There are three types of data. One is individual data and discrete data र continuous data. यसबाट क्वेसन आउँछ एसईमा। यस्तो दिइहाल्छ, अब भन्छ यो कुन डाटा हो, कस्तो किसिमको डेटा हो यो, यो कस्तो किसिमको डेटा हो, यो कस्तो किसिमको डेटा हो, यो विद्यार्थीलाई क्वेसन दिएर सोधिदिन्छ। यदि हामीलाई बेसिक नलेज छैन भने गयो एक नम्बरको लागि। जस्तै यो यस्तो किसिमको जुन लेखिएको छ त्यसलाई भन्छ इन्डिभिजुअल डेटा। यसरी फ्रिक्वेन्सीमा लेखिएको जुन छ त्यो भएको डिस्क्रिएट डेटा। र यो क्लास इन्टरभलको आधारमा लेखिएको जुन यो डेटा हुन्छ त्यो भएको कन्टिन्युअस डेटा। यो क्लियर भयो भने हाम्रो एक नम्बरको सम्भावना चाहिँ रहिरहन्छ क्लियरको कुरा। त फर्स्ट क्वेसन त्यही आयो। अब सेकेन्डमा छ हामीले स्ट्याटिस्टिक्समा जुन पढ्नुपर्ने हुन्छ नि, mean, median, mode, range. Mean, median, mode, range, यी सबैको फर्मुलाको बारेमा एउटा रिभिजन क्लास मैले गर्न खोजेको हो एसईई विद्यार्थीहरूको लागि रिभिजन क्लास फर्मुलाको बारेमा। जस्तै यहाँ मिन, त मिनको formula x bar is equal to summation F by n। कसको लागि? इन्डिभिजुअल डेटाको लागि। यो मिनको इन्डिभिजुअल डाटा फाइन्ड आउट गर्नु पर्यो भने हामीले यो फर्मुला युज गर्ने। त्यस्तै मिनको डिस्क्रिएट डाटा यदि दिएको छ भने डिस्क्रिएट डेटाको हामीले मिन फाइन्ड आउट गर्नु पर्यो भने x bar is equal to summation fx by n अथवा समेसन fx by summation f, यो दुईटै हामी युज गर्न सक्छौँ। यो फर्मुला हामीले बुझ्नुपर्छ, किनभने इक्जाममा सोधिन्छ इन्डिभिजुअल डाटाको मिन फाइन्ड आउट गर्ने फर्मुला के हो, डिस्क्रिएट डाटाको मिन फाइन्ड आउट गर्ने फर्मुला के हो, कन्टिन्युअस डाटाको गर्ने फर्मुला के हो, यही सोधिन्छ इक्जाममा। त्यस कारणले कन्टिन्युस डेटाको के छ? X bar equal to summation FM by N। किनभने एन किन दिएको हो त? हामीलाई यो क्लास इन्टरभल जुन छ दिएको, त्यसको आधारमा हामीले मिड भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। मिड भ्यालु जसलाई एनले डिनोट गरिन्छ, त्यसैले FM by N। Mid value find out नगरिकन हामीले मिन निकाल्न सक्दैनौँ। त यो तिनवटा फर्मुला हाम्रो क्लियर भयो भने विद्यार्थी भाइ बहिनीहरू, यो पनि हाम्रो क्वेसनको सम्भावना नै छ, किनभने फर्मुला आयो भने अनि मात्रै हामी केही गर्न सक्छौँ है। अब त्यसो विद्यार्थीले अहिले भर्खर के भनेको मैले, के के पढ्नुपर्छ? Mean, median, mode. त मिन त हामी पढिसक्यौँ। अब मेडियन जुन भनेको छ नि, यो मेडियन, यो मेडियनमा खास गरेर Q2लाई भनिन्छ median। First quartile, second quartile, third quartile। First क्वार्टाइलको spelling सुरुको क्यू छ, त्यसैले Q1, Q2, Q3। First quartile, second quartile, third। त्यो सेकेन्ड क्वार्टाइललाई भनिन्छ मेडियन। हामीले क्लियर रूपले बुझिराख्नु पर्यो, मेडियन भन्नु र सेकेन्ड क्वार्टाइल भन्नु अथवा Q2 भन्नु अल are same. त इन्डिभिजुअल डेटाको फर्स्ट क्वार्टाइल निकाल्नु पर्यो भने n plus 1 by 4, second quartile निकाल्नु पर्यो भने 2n plus 1 by 4, जसलाई हामीले यो टूले यो टूलाई काट्दाखेरि n plus 1 by 2 पनि लेख्न सक्छौँ। त्यस्तै थ्री Q3को third quartile Q3, 3n plus 1 by 4। यो भइगयो इन्डिभिजुअल डेटाको Q1, Q2, Q3 find out गर्ने फर्मुला। त्यस्तै अब डिस्क्रिट डेटा, डिस्क्रिट डेटाको फर्स्ट क्वार्टाइल Q1 find out गर्नु पर्यो भने यो सेम हो, n plus 1 by 4, Q2 2n plus 1 by 4। यहाँ पनि हामीले डिभाइड गरेर यसलाई हटाउन सक्छौँ, कम गर्न सक्छौँ। त्यो भइगयो n plus 1 by 2, Q3 equal to 3n plus 1 by 4। अर्थात् इन्डिभिजुअल डेटा र डिस्क्रिट डेटाको Q1, Q2, Q3, Q1, Q2, Q3 यो सबै अल are same, दुइटैको सेम फर्मुला भयो यसको लागि। अब हाम्रो फरक कहाँ हुन्छ त? कन्टिन्युस डाटा यो हामीले पढ्नुपर्छ 8 र 9मा, यो पढ्नुपर्छ हामीले 10मा र एसईमा सोध्ने सबैबाट मिक्स हो। त्यस कारणले यो स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा पर्फेक्ट हुनको लागि, राम्रो बन्नको लागि सबै समेटेर पढ्नु राम्रो कुरा हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यो कन्टिन्युस डेटाको बारेमा जाउँ। First quartile Q1 equal to n by 4, second quartile Q2 equal to 2n by 4, जहाँ हामी यसलाई काट्न सक्छौँ n by 2, Q3 equal to 3n by 4। यो भएको कन्टिन्युस डेटाको यो निकाल्ने फर्मुला र मेन फर्मुला यो भयो Q1 equal to L plus n by 4 minus CF upon F into I, Q2 is equal to L plus n by 2 minus CF upon F into I, Q3 is equal to L plus 3n by 4 minus CF upon F into I। कहिले काहीँ इक्जाममा के सोधिन्छ भने विद्यार्थी भाइ बहिनीहरू, यो फर्मुलामा कुन कुनको नाम के हो? Q1 को नाम के हो त? First quartile. यो L को नाम के हो? Lower limit. यो CF को नाम के हो? क्युमुलेटिभ फ्रिक्वेन्सी। यो फ्रिक्वेन्सी, यो क्लास इन्टरभल। यसरी हामीलाई हरेक लेटरहरूको बारेमा पूर्ण जानकारी प्राप्त भयो भने हामी, किनभने फर्मुला भनेको हतियार हो। हामीसँग हतियार छ भने हामी युद्ध जितेर आउँछौँ, हारेर आउँदैनौँ। हामीसँग फर्मुला छ भने हिसाब बनाएर आउँछौँ, सोल्भ गरेर आउँछौँ हामी इक्जामको लडाइँबाट। त्यस कारणले यी फर्मुलाहरूलाई कमान्ड गरेर राख्नु हाम्रो मेन काम हो विद्यार्थी भाइ बहिनीहरू। अब तेस्रोमा छ मोड। त मोड के भइगयो?
इन्डिभिजुअल डेटाको मोड फाइन्ड आउट गर्ने मोस्ट रिपिटेड भ्यालु। जस्तै यहाँ हेरौँ, 3 3 3 3 टाइम्स आएको छ यो, 3 3 3 3 time, 2 2 2 time, 4 2 time अनि 5 1 टाइम्स आएको छ। यसमा धेरै रिपिट भएको नम्बर कुन हो? 3 हो। मोस्ट रिपिटेड भ्यालु, यसमा मोस्ट रिपिटेड भ्यालु हो 3, त्यस कारणले यसको मोड भनेको 3। अब यसमा डिस्क्रिट डेटाको मोड फाइन्ड आउट गर्ने फर्मुला हाइएस्ट फ्रिक्वेन्सी। जस्तै यो फ्रिक्वेन्सी यो जुन छ नि, यसमा हाइएस्ट फ्रिक्वेन्सी भनेको 10 हो, त यसको मोड भएको 5। हाइएस्ट फ्रिक्वेन्सीको नम्बर जुन छ नि, त्यो हुन्छ यसको मोड। अब कन्टिन्युअस डेटाको मोड फाइन्ड आउट गर्ने फर्मुला के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? MO is equal to L plus F1 minus F0 divided by 2F1 minus F0 minus F2 into I। यो मोड फाइन्ड आउट गर्ने फर्मुला हो कसको? कन्टिन्युअस डेटाको। अब विद्यार्थी भाइ बहिनीहरूलाई कहाँ गाह्रो हुन्छ भने यहाँ गाह्रो हुन्छ। यो के के हो यो? जस्तै एल भनेको त यसैबाट थाहा भइहाल्छ। मोडल क्लास जुन छ नि हाम्रो, जस्तै हाम्रो मोडल क्लास यसमा कुन छ त? सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी भनेको हाम्रो 12 हो। त मोडल क्लास हाम्रो यो भयो। यसको मोडल क्लास 20 देखि 30, यसको मोडल क्लास त त्यही भइगयो। यो इक्जाममा सोधिन्छ, find the modal class of given data भनिदिन्छ। त हामीले फ्रिक्वेन्सी हेर्ने, सबभन्दा पहिला फ्रिक्वेन्सी हेर्नुपर्ने हुन्छ। सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी जुन हुन्छ नि, त्यसको सामुनेको क्लास इन्टरभल जुन छ त्यो हुन्छ हाम्रो मोडल क्लास। अब एल भनेको 20, F1 भनेको मोडल क्लास, F1 भनेको मोडल क्लास यो 12, अनि F0 भनेको प्रिसिडिङ, यो मोडल क्लास भन्दा एक पहिलाकै 7, F0 भनेको सक्सिडिङ, यसको तल यो 9, र अब यो तल पनि त्यही हो, F1 F0 minus F2 I। Preceding र सक्सिडिङको अर्थ बुझिसकेपछि अर्थात् F1 भनेको हाइएस्ट फ्रिक्वेन्सी भन्दा एक माथि, F0 भनेको F1 भनेको यो, F0 भनेको एक माथि, F2 भनेको एक तल। यो मोडल क्लास यो भइगयो, हाइएस्ट फ्रिक्वेन्सी यो भइगयो, र F1 भनेको पनि यही भइगयो। F0 भनेको यो एक माथि, F2 भनेको एक तल। यो कुरा हामीले बुझ्ने हो भने हामीलाई अप्ठ्यारो हुँदैन स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा। र अर्को छ रेन्ज। सिम्पल कुरा हो, कहिलेकाहीँ एसईमा सोध्छ, तर मैले यहाँ आएर सोद्धाखेरि स्टुडेन्टहरूलाई यो रेन्ज भनेको कुरा सुनेकै रहन्छ, किनभने सिम्पल कुरा हो, त्यसको चर्चा गरिँदैन, आइहाल्छ भनेर, जसको कारणले गर्दा विद्यार्थीहरू चाहिँ अप्ठ्यारोमा पर्छ। त यसको रेन्ज भनेको यो range is equal to largest number minus smallest number। त्यो डाटा जुन हुन्छ त्यो डेटामा जस्तै यसमा सबैभन्दा हाइएस्ट नम्बर कुन हो? 5 हो। सबभन्दा लोएस्ट नम्बर कुन हो? 2 हो। त 5 माइनस 2 भनेको 3। यसको रेन्ज, इन्डिभिजुअल डेटाको रेन्ज भनेको 3। रेन्ज भनेको के हो? Largest number minus smallest number गरेर हामीले यसरी पढ्दाखेरि चाहिँ राम्रो हुन्छ।
विद्यार्थी भाइ बहिनीहरू, आज एसईई को मध्यनजर गर्दै स्ट्याटिस्टिक्समा आवश्यक पर्ने सम्पूर्ण फर्मुलाहरूलाई एक ठाउँमा केन्द्रित गरेर सिकाउने काम मेरो प्रमुख उद्देश्य थियो, किनभने इक्जाममा फर्मुलाहरू सोध्छन्, इक्जाममा यो चिनाउने काम गर्छ, individual data, discrete data, continuous data, यी सबै कुराहरूको बारेमा जुन जुन मैले भनेको छु त्यो नेसेसरी फर स्टुडेन्ट, एकदम नेसेसरी छ स्टुडेन्टहरूको लागि, विद्यार्थी भाइ बहिनीहरूको लागि। त हामीले यसलाई कमान्ड गरेर राख्ने हो भने, हामीसँग फर्मुला यदि रहन्छ भने अरू एक्स्ट्रा अब जुन क्लास लिन्छौँ हामी, यिनीहरू हामीसँग छ भने हामी जुन एक्स्ट्रा क्लास लिन्छौँ त्यो पढाएको कुरा राम्ररी बुझ्नुहुनेछ भन्ने चाहिँ मलाई आशा छ। विद्यार्थी भाइ बहिनीहरू, मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको होला यो यसको बारेमा, किनभने क्लासमा पनि 8 9 9मा 10मा पनि पढ्नु भएको होला। त्यसलाई समग्रमा एक ठाउँमा केन्द्रित गरेर चाहिँ जम्मा गरेर राखिदिएको छ। यसमा यसलाई सजिलोको लागि रिपिट गरिदिएको छु मैले। त आजको क्लास यति नै रहन्छ। हस्त, नमस्कार।